अब चाहिँ म एउटा ठुलो बाघले चाहिँ आज सानो बाघलाई हेर्न जाँदैछु है।
र
ल त्यहाँ छाँटियो भने बल्ल मजा आउँछ।
समाधान मित्र।
ल गाइज होइन, हामी चाहिँ 20 हजारी तालमा आइपुग्यौँ।
हेलो गाइस, हामी 20,000 तालमा जानु भनेको, तर हामी 50,000 तालमा आइयो। यो गाइस न्यू
गाइज, हाम्रो मित्रको न्यू टी सर्ट review दिने होला कस्तो क्वालिटी चेक।
thank you brand
यो चाहिँ 20 हजारी ताल
कोही पनि जाला साला दुईटा हुन्छ क्या यहाँ,
त्यो त
थियो।
केही पनि जाला, यो त हुँदै हुँदैन साला केही पनि।
त्यो भाइरल गर कस्तो फिल भयो?
निकाल्नु मित्र।
प्यास बुझे जस्तो फिल भयो।
अरू चाहिँ यहाँ दुईजना यही भुसियाको कुराहरू छ, त्यही हो। मैले चाहिँ अब के सोचेको थिएँ भने 20 हजारी ताल भनेपछि यहाँ चाहिँ तालै ताल होला नि अनि सोचेको, लास्ट टाइम एउटा मात्र ताल रहेछ, त्यसैलाई 20 हजारी ताल भन्ने रहेछ। हामीले आज घैँटोको पानी प्लास्टिकको जगले निकालेर खाइयो।
त्यसमा
यो होइन नयाँ।
हामी चाहिँ आज 20 हजारी तालको यात्रामा निस्केका छौँ।
गाइज होइन, हामी चाहिँ 20 हजारी तालमा आइपुग्यौँ। अहिले चाहिँ हामी यहाँ घुम्दैछौँ होइन। अब यहाँको चाहिँ यो ताल चाहिँ मैले सानो छ त जाने बाटो, ताल चाहिँ सानो होला अनि सोचेको, तर ताल चाहिँ लास्टै ठुलो रहेछ त। ल हेर्नुहोस्, यहाँ क्यामेरामा चाहिँ सायदै अब देखिँदैन। के हो क्रोकोडाइल हो क्या त्यहाँ सुतेको?
छैन भने
प्लास्टिक निषेध हो। सो तपाईँले चाहिँ मेरो पछाडि देख्न सक्नुहुन्छ, यो चाहिँ 20 हजारी ताल, यो चाहिँ 20 हजारी ताल। ल हेर्नुहोस्, अहिले फुले होइन, होइन यही फुल हो, यही फुल फुल्ने होइन र।
कमलको फुल भनेको तर पानी कति
यो भल
एउटा त यो यहाँ नि कुनै पनि ठाउँ जाँदा यसको दुईवटा ठाउँ त भएकै हुन्छ, तर भाइरल जाने भन्दा एउटा भाइरल उता छ, एउटा भाइरल त्यहाँ जाँदा कोही पनि जाँदा साला दुईवटा हुन्छ क्या यहाँ,
त्यो त
त्यो भाइरल गर
केही पनि जाला, एउटा त हुँदै हुँदैन साला केही पनि। यहाँ बिहे भने चाहिँ कोही कहाँ नहोला छैन केही पनि।
जान्नु त। ए चल यार, ज्यान घट्छ यार।
जाम।
दिपेश त तिमी यहीँबाट, तिम्रो ज्यान होइन।
तिमीले भनेको त्यो लोकेसन अर्कै हो, तिमी
कुनै यार यो त यार, यो हजुरले भनेको 20 पोखरी हो, त्यो 20 के हो, 20,000 ताल नि, यो चाहिँ 50,000 ताल हो, त्यो धेरै ठुलो छ।
20
हामी 20,000 तालमा जाने हो, सानो तालमा जाने, यहाँ 20-50,000 तालमा आइयो। हेलो गाइस, हामी 20,000 तालमा जानु भनेको, तर हामी 50,000 तालमा आइयो। यो हामी गलत ठाउँमा आयौँ। अब हामी कता 20,000 ताल भनेको?
यो 20 हजारी ताल घुम्ने दृश्य है गाइस। ल हेर्नु, भेटेन अब यो क्यामेराले त खालि भ्याएसम्म चाहिँ उता टाढासम्म है।
र
समाधान मित्र
ल त्यहाँ छाँटियो भने बल्ल मजा आउँछ। ल त्यो टपमा
साथीहरू, म यहाँ कहाँ पुगेँ?
जानु क्या जानु,
ओ त्यो नमाथि यार, डर लाग्छ मलाई यार।
ठ्याक्कै बाँदर
म जान्छु।
समात्ने यार मलाई यार।
बाँदर जस्तै देखियो ठ्याक्कै। ल है,
यस्तो जानु, ए जुत्ता चिउला यार।
जुत्ता जाने जुत्ता क्या समात्दैन क्या।
बरु
कहाँ अहिले ह्यान्डल जाँदैछ, पछाडि नियो पछाडि नियो त्यहाँ।
हेर केटाहरू, म बोकेर लान सक्दिनँ, त्यही हो,
टक्क साँच्नु नपाउँदा जुत्ता चिप्लो यार ल।
छाँटी हुन्थ्यो नि मलाई। चिसो घैँटाको पानी,
फेरि कति क्लिन यार पानी यार मित्र यार,
खाने पानी हो नि
खाने पानी हो यार, अनि क्लिन नभए के हुन्छ, अलिअलि माटोको गन्ध आउँछ। कस्तो फिल भयो?
निकाल्नु मित्र।
प्यास बुझे जस्तो फिल भयो।
ये बड़ी अच्छी बात कही आप।
गाइज हाम्रो मित्रको new T shirt review दिने होला कस्तो क्वालिटी चेक।
Guys new new thank you
कौन है ये लोग, कहां से आते हैं?
हामीले पानी पनि खाइयो। यस,
तर नयाँ कुरो भन न केही यहाँ त पानी खाइयो, ताल हेरियो, घुमियो, अरू केही नयाँ चिज भन क्या।
नयाँ चिज त केही पनि छैन।
के अरे उयो त्यसलाई के भन्छ अरे घैँटोको पानी होला
घैँटो, हामीले आज घैँटोको पानी प्लास्टिकको जगले निकालेर खाइयो,
साथीले
यसमा
यो होइन नयाँ।
हाम्रै सामने होइन कि माथिल्लोमा सानोमा
सो अहिले चाहिँ हामी 20,000
सानोमा
हाम्रो
तालको अवलोकन गर्दै यतै बाटै बाटो।
त्यो थाहै छैन, थाहै छैन।
सो अब हामी चाहिँ यो 20,000 तालबाट निस्किन लागेको। मैले चाहिँ अब के सोचेको थिएँ भने 20,000 ताल भनेपछि यहाँ चाहिँ तालै ताल होला नि अनि सोचेको, लास्ट टाइम एउटा मात्र ताल रहेछ, त्यसैलाई 20,000 ताल भन्ने रहेछ, त्यही नै रहेछ। ल निस्को निस्को, हामी चाहिँ फर्कियो यहाँबाट होइन, निस्किन लागेको। अब हामी चाहिँ बाघसित फोटो खिच्छु म अब, त म पनि एउटा बाघै हो, त म चाहिँ बाघसित फोटो खिच्न जाँदैछु अब। यो मौसम चाहिँ बवाल छ है, चिसो चिसो। बाघ साग भेट्थ्यो र यसो क्याप्चर गर्न केही पनि भेट्यो। अब हामी म एउटा ठुलो बाघले एउटा सानो बाघलाई हेर्न जाँदैछौँ है। मभन्दा सानो त होला त्यो बाघ, मभन्दा ठुलो त छैन, त्यही पनि एउटा बाघले अर्को बाघलाई हेर्न जाँदै आएको ल। ल गाइज होइन, अब चाहिँ म एउटा ठुलो बाघले चाहिँ आज सानो बाघलाई हेर्न जाँदैछु है। हुन त त्यो बाघ त के बाघ, त्यो थुनेर राखेको नि थोडी न बाघ हुन्छ र, त्यो त बिरालो बराबर भइहाल्यो। त्यही पनि सामने के अरे आँखाको अगाडि खुलम खुला भए पो बल्ल त्यो बाघ त बाघ त होइन, त्यो थुनेर राखेको त के बाघ, त्यो बिरालो बराबर भइहाल्यो नि। सो त्यही पनि आज म एउटा ठुलो बाघले चाहिँ सानो बाघलाई
छैन होला सायद,
के छैन
भित्र एलाउड छैन होला क्या त्यो बाघ
बाघ खिच्ने छैन होला, त्यही पनि हेरौँ एलाउड छ कि पाइन्छ होला।
पाइन्छ
सायद नपाए होला। अहिलेसम्म त्यत्रो कसरी बनाउँछ है
म लुकाएर पनि खिच्छु,
डरले हो नबनाउने।
म लुकाएर खेल्छु। सो ल हामी चाहिँ अब के हो किङफिसर के हो, अन्डा पारेको क्या हो?
यसले यहाँ बाघ भनिदिएको थियो साला, यस्तो ठाउँमा बाघ भन्यो त्यसले हामीलाई खाएर तर चटचट्टै गयो, डकार हानिदिन्छ।
कस्तो उचोमा राख्छ।
त्यही त
बाघ भनेको यो हो।
1.5 किलोमिटर भने होइन
भित्र हिँड्नुपर्छ
होइन,
हो यार, 1.5 किलो भन्दैछ त्यस्तो।
तल तल पो 1.5 किलोमिटर उमा होला, उमा
यहाँ हाम्रो सेफ्टीको लागि सेफ्टी के सेफ्टी भन्ने गएको माथि गर्नु पर्दैन, सब सेफ्टी हुन्छ।
वहाँ छ तर्जु जस्तो। यस यहाँ आएर चाहिँ यो जङ्गलमा आएर चाहिँ खुलम खुल्लामा एउटा देखिएको भनेको एउटा बाघ, ए बाघ होइन एउटा बाँदर देखियो, त्यही हो। अरू त अघि त्यहाँ बाटोमा देखेको थिएँ, अरू त मैले केही पनि देखिनँ।
यहाँ दुई तिनजनालाई देखेन।
यो त तिनजना देखेन भए त।
अरू चाहिँ यहाँ दुईजना यो भुसिया कुकुरहरू छ त्यही हो देखेको चाहिँ,
अरूभन्दा साला खतरनाक जानवर कहाँ छ यो जङ्गलमा?
अरू चाहिँ केही पनि देखेन।
साला यस्तो गरेर उचाल्छ नि
ल गाइज होइन, फाइनली अब चाहिँ मैले चाहिँ ल
साला। बाघ पनि नाम पनि कस्तो बाघ क्या सुन्दा डर आउने क्या है नाम पनि क्या। एउटा हुन्छ नि एउटा यो जानवर नाम दिपेश सुवेदी भएपछि डराउँदैन मान्छे साला।
फाइनली ल म चाहिँ अब
के हो नाम भनेको के डराउँछ त्यो यो बाघ भनेपछि डराउँछ मान्छे साला।
के डराउनु
त्यो दिपेश सुवेदी साला नामबाटै पण्डितको के त माछा लाउ मान्छेले भन्छन् क्या।
कहाँ
आज एउटा ठुलो बाघले यत्रो सानो सानो बाघ हेर्न जाँदैछ आज। यस्ता बाघ त हामीले जमाना कति हेरिहेर्थ्यो त्यही पनि।
त्यो माथिबाट त होला हाम्रो त्यतिखेर है त्यहाँ भित्र जाँदा त्यहाँबाट हेर्नु
सो ल गाइज ल फाइनली
त्यही भएर त्यहाँ त्यो फोटो खिच्न नपाइने माथि जानु। मैले त नजिकै जान पाइन्छ कि यसमा जान पाइन्छ होला बरु।
त्यो कहाँ त्यो चारो हाल्न घाँस हालिदिनलाई कहाँ
यता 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 जाने, यता खाली छ यतातिर।
ठाउँभित्र बाघलाई घाँस खान्छ, घाँस हाल्दैन।
के घाँस खाने त अनि त्यो जुमा बाँधेको बाघ नि के बाघ हो र?
आफूले घाँस खान्छ नि त्यसलाई आफूले नि माछा खान्छ भनेर
हो कि होइन गाइज? ल भनिदिनुहोस् त, त्यो जुमा बाँधेको पालेको बाघ नि थोडी न बाघ हो, माथिबाट देखिने होला नि।
त्यसले देखियो त्यहाँबाट यार, देखिँदैन होला कि त्यहाँबाट त्यहाँ।
म चाहिँ आज मेरो साथीलाई भेट्न आउँदैछु है। ऊ कराहा क्या हो, मलाई देखेर होला
ओए सुतेछ
देखिया खै
बोला
सानो रहेछ बाघ।
लिएर हो कि
नहल्ला नहल्ला
हेर्न आएको हल्ला गर्न उताको पन्जा
यार है।
हाले उनीहरू
तर यार कति खतरा छ है हेर्दा यार है, कस्तो ठुलो हो।
यहाँ अस्ति बस्ती यहाँ बाघ ए गाई हाल्ने
ल गाइज होइन, बाघ हेर्न आएको होइन, बाघ चाहिँ बिचरा त्यो बाघ त के भन्ने सुतिरह त्यो अल्छी साला,
त्योभन्दा अलिक सानो हाम्रो
त्यो अल्छी बाघलाई हेर्न आएको साला सुतिया सुते रहेछ। सो हामी चाहिँ यस्तो टाढाबाट अलिकति यसो हेऱ्यो, त्यो बाघलाई चाहिँ मेरो दर्शन देखाइदिन आएको के अरे साला
बल्ल मान्छे आउँछ यार, कति तिनीहरू थाहा रहेछ कि टाइममा ठ्याक्कै, तर हामीलाई थाहा छैन।
सुतिया सुतै भयो। सो यो बाघ चाहिँ ट्याक्कै 3 बजे उठ्ने रहेछ, अब हामी यहाँ छिटै आइएछ। सो
3 बजी त उठ्ने मान्छे 4 बजी हामी सुत्ने।
त्यसको चाहिँ एकदम त्यो चाहिँ होइन एकदम फिटनेसमा त्यो एकदम ध्यान दिएको बाघ रहेछ क्या, ट्याक्कै टाइम एकदम लिमिट, 3 बजे उठ्ने अनि खाने अनि सुत्ने। ल गाइज होइन, बाघ पनि यसो टाढीबाट दर्शन चाहिँ गरियो।
मम्मी मैले फर्केर
अब ल अब चाहिँ घर फर्किन लाग्यो। मान्छे चाहिँ बल्ल टना टना आएछ यार।